अबुई, यो त खाँदै थिएँ त, फेरि खोइ यस्तो हुन्छ राम्रो प्याकेटवाला। त्यो चाहिँ मैले मेरो एउटा भ्लगमा पनि हालिदिएको छु, त्यो भाइलाई प्र्याङ्क गरेको। साउन सकिन आँटिसक्यो, न मेहेन्दी छ न चुरा छ। सो एकदमै धेरै वेट भएकोले गर्दाखेरि है, र हजुरहरूले सपोर्ट गर्नुभयो। कस्तो मिठो छ कि यो चाहिँ मेरो अल टाइम फेभरेट हो है। सो हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. New day and new भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि म चाहिँ हो अमिता थापा इनारुवाबाट। सो गाइज, आज चाहिँ मलाई चाहिँ चटपटे खान क्रेभिङ भएको थियो होइन। सो मैले चाहिँ आज घरमै चटपटे बनाएर खाँदैछु। सो गाइज, आजको हाम्रो भिडियो चाहिँ मुकब्याङको रहनेछ, तर भिडियोमा चाहिँ अलिक कस्तो सेत देखिएको छ होइन चटपटे, किनकि मैले त्यो धेरै कलरहरू, फुड कलरहरू हालेको छैन नि त। सो अलिक कलर चाहिँ कस्तो देखिएको छ, सो इग्नोर it guys. अब चाहिँ हामी गफ गर्दै चटपटे खाऊँ है त। सो गाइज, मसँग चाहिँ यहाँ छ 2 प्याकेट अफ रोल। यो चाहिँ मेरो अल टाइम फेभरेट हो गाइज। सो अब म चाहिँ यो खोल्छु होइन पहिला। Yum yum yum. So guys, म चाहिँ अब स्टार्ट गर्न गइरहेको छु हाम्रो यो मुकब्याङ। र हाम्रो चटपटे चाहिँ आज त्यस्तो खासै केही पनि हालेको छुइनँ, किनभने मैले अहिले लसुन प्याजहरू बाँधेको छु नि त। सो गाइज, न प्याज छ न स्पेसल कुराहरू केही छ, किनभने चटपटे खाने प्लान नै भएको थिएन नि त। सो त्यही भएर चाहिँ त्यस्तो केही पनि छैन, त्यही पनि त्यस्तो खासै केही पनि हालेको छैन यसमा होइन। जस्ट घरमा एभाइलेबल भएको कुराहरू मात्रै हालेको छु, किनभने एक्कासी खान मन लाग्यो नि त। सो अब चाहिँ हामी स्टार्ट गरौँ। केही नहाले पनि कस्तो मिठो छ कि। सो गाइज, अब चाहिँ मैले च्यालेन्ज भिडियो लिएर आउन गइरहेको छु। 7 day challenge or maybe 6 day, 7 day or 14 डेजको च्यालेन्ज हुनेवाला छ। सो त्योसँग त म त्यो दिनहरूमा चाहिँ के के गर्छु त्यो म सर्ट्समा डेली नै हाल्ने नै छु। र इफ त्यो चाहिँ युजफुल भयो भने म तपाईँहरूलाई मैले के के गरेँ, बिहानदेखि बेलुकासम्म के गरेँ, त्यो चाहिँ पुरै क्लियरली नै हाल्नेवाला छु। सो सपोर्ट गर्नु होला मलाई। आज चाहिँ मेरो मेहेन्दी लाउने प्लान थियो होइन, तर त्यस्तो त्यस्तै भयो। सो अब म चाहिँ कुन अर्कै दिन जान्छु मेहेन्दी लाउन। केही नहाले पनि यस्तो मिठो हुन्छ भने चटपटे मैले सोचेकै थिइनँ। यो चाहिँ मेरो अल टाइम फेभरेट हो है। स्पेसली अरू बेला हामीले खाँदाखेरि चाउचाउ हाल्थ्यौँ होइन, चना मटरहरू हाल्थ्यौँ, चनाहरू उसिनेर हाल्थ्यौँ, के के हाल्थ्यौँ नि त। आज चाहिँ केही नै छैन, न प्याज छ न सिर्फ टमाटर कागती होइन, जङ्क फुड आइटम केही नै छैन। सिम्पल सिम्पल चटपटे पनि यति मिठो के, यति मिठो, आमामा। म त फ्यान भएँ, मेरे हात का मैं फ्यान हो गई गाइस। अनि मैले खासै मुकब्याङ भिडियोहरू पनि गरेको छुइनँ नि त। सो मलाई त्यस्तो मुकब्याङ भिडियोहरू पनि गर्न आउँदैन। सो if केही मिस्टेक भयो भने इग्नोर, मिस्टेक भयो भने कमेन्ट गर्नु होला होइन, यस्तो गर्नु उस्तो गर्नु भनेर।
यहाँ त कलर कस्तो राम्रो देखेको छ कि, तर त्यहाँ स्क्रिनमा चाहिँ भिडियोमा चाहिँ कस्तो सेतो, आफैले सेतो देखिरहेको छु। यहाँ चाहिँ फेरि कलर अर्कै छ है गाइज, सेतो छैन नि रियलमा। औषधि गर्छ। Oh my God. सड्क्यो। लास्टै मिठो यार। अनेस्टली भन्दैछु, केही नहालिकन पनि यस्तो मिठो चटपटे हुन्छ भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। त्यस्तो चाहिँ मिठो छ क्या। उइ, यो त खाँदै थिएँ त, फेरि खोइ यसको ट्रे प्लेट भन्दै हुनुहुन्छ होला होइन, त्यसको लागि सो सरी गाइस, किनकि मेरो ह्याङ्गौडे फोन, एकदम एक नम्बरको ह्याङ्गौडे फोन छ, खाँदा खाँदै फोनै ह्याङ भयो होइन, अनि पुरै केही नै नचल्ने भयो क्या, अड्किने क्या, अनि अड्कियो, अनि त्यही भएर चाहिँ अब कति बेरसम्म पनि वेट गरेँ, अनि चल्दै चलेन। सो गाइज, मैले त्यो खाएर अनि कामसाम सकेर आउँदा बल्ल अन भइराखेको छ। सो लास्टको भिडियो चाहिँ मैले त्यही भएर चाहिँ अन हुने बित्तिकै बनाएको छु। अब फेरि ह्याङ हुन्छ कि हुँदैन I don't know. So मसँग यो बचेको छ, यो roll, my all time favourite roll. So guys, यो चाहिँ मेरो अल टाइम फेभरेट रोल हो है, यति मनपर्छ मलाई, यति मनपर्छ, यति मनपर्छ। सो म चाहिँ यो खाँदै गफ गर्छु ल। यो प्याकेटको 5 रुपियाँमा दुईवटा आउँछ होइन, अनि ठुलोवाला प्याकेट हुन्छ, राम्रो प्याकेटवाला। त्यो चाहिँ मैले मेरो एउटा भ्लगमा पनि हालिदिएको छु, त्यो भाइलाई प्र्याङ्क गरेको भ्लगमा हालेको छु। त्यो चाहिँ खासै मिठो लागेन मलाई, किनभने सुरुदेखि यसकै टेस्ट भयो नि त। सो मलाई चाहिँ यही एकदम मिठो लाग्छ। हुन त सेम नै हो, तर त्यसमा धेरै नै मसला हुन्छ कि, इरिटेटिङ टाइपको। सो यो चाहिँ मेरो यस्तो मिठो हो। अनि पुरा खाऊँ भने गफ गरौँ ल। एकदम मिठो छ होइन। सो गाइज, एक्चुअली आज चाहिँ म जानेवाला थिएँ मेरो साथीकोमा, किनकि साउन सकिन आँटिसक्यो, न मेहेन्दी छ न चुरा छ। योपालि चाहिँ मलाई केही नै लाउन इन्ट्रेस्टै लागेको छैन कि, त्यही पनि मेहेन्दी चाहिँ लाउँछु भन्दै थिएँ साथीकोमा गएर, त्यो पनि जानै भ्याइएन, पाइएन। सो अब कुन दिन जुर्छ हेरौँ, त्यो दिन जान्छु अनि मेहेन्दी पनि लाउँछु, चुरा पनि लाउँछु अनि हजुरहरूलाई देखाउँछु। र नेक्स्ट इम्पोर्टेन्ट कुरा चाहिँ गाइज, मैले स्टार्टिङमा पनि भनेको थिएँ होला कि अब चाहिँ म एउटा च्यालेन्ज गर्न गइरहेको छु। त्यो च्यालेन्ज चाहिँ 7 दिने हुन्छ कि एक हप्ता हुन्छ, दुईटामा एउटा हुन्छ। ए सरी, के बोलेँ, 7 दिने हुन्छ कि 2 हप्ते हुन्छ है, एक हप्ता हुन्छ कि 2 हप्ताको हुन्छ, त्यो चाहिँ म त्यति बेलै भन्छु। र त्यसको चाहिँ हरेक दिन अब जति दिनको च्यालेन्ज गरेको हुन्छु त्यति दिनको चाहिँ मैले सर्ट्समा इन्क्लुड गर्छु। सो मैले चाहिँ बिहान के गरेँ, के खाएँ, के गरेँ सर्ट्समा इन्क्लुड गर्छु। अब यति भनिसकेँ त अब त मेन कुरा पनि भनिदिइहालौँ नि त है। म चाहिँ वेट लस जर्नी गर्न गइरहेको छु होइन। एकदमै धेरै वेट भइसक्यो, आफूले चाहे जस्तो लुगा पनि लाउन पाइएन, आफ्नो जिउ पनि दुख्यो होइन, धेरै वेटले गर्दाखेरि जिउ पनि दुख्दो रहेछ। अनि अहिले चाहिँ म छु सायद सायद उहिले नाप्दाखेरि 64 थिएँ, 64 65को एराउन्डमा होला, त्योभन्दा बेसी त बढेको छुइनँ होला। त्यही पनि त्यो च्यालेन्ज गर्न स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म सबै नाप्छु के, वेट नाप्छु, त्यस पछाडि यो पेटको साइजहरू नाप्छु, यस कति इन्च छ त्यो सबै नाप्छु। अनि फर्स्ट डे र लास्ट डेको रिजल्ट राम्रो आयो भने त्योसँग रिलेटेड पनि म भिडियो बनाउँछु र म खानामा कन्ट्रोल गर्छु कि गर्दिनँ त्यो पनि स्योर भएको छैन अहिले होइन। गर्न पनि सक्छु, थोरै थोरै पनि गर्न सक्छु, धेरै पनि गर्न सक्छु, इन्टरमिडिएट फास्टिङहरू पनि गर्न सक्छु। त्यो चाहिँ अब पुरै प्लान सेड्युल प्रिपेयर गरे पछाडि अनि त्यो चाहिँ म त्यो खानामा मैले कन्ट्रोल गरेँ गरिनँ यो त्यो चाहिँ म मेरो 100% 100 नभए पनि 80 70 80 जति रिजल्ट आयो भने चाहिँ म त्यो तपाईँहरूसँग पनि सेयर गर्छु। सो गाइस, यस्तै यस्तै एक्साइटिङ भिडियोहरू आउने नै छ अबको दिनहरूमा, मोबाइलले धोका नदियोस् बस। सो गाइस, तपाईँहरूले पनि कतिचोटि गेस गरिराख्नु भएको होला, मेरो खालि भिडियो चाहिँ हल्लिने अड्किने त्यस्तो हुन्छ नि त। सो फोनको प्रब्लम थियो। सो गाइस, छिटै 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 1K family पुऱ्याइदिनु होला र 4000 वाच our पुगेपछि मेरो पनि राम्रो नयाँ फोन आउँछ होला सायद, हजुरहरूले सपोर्ट गर्नुभयो भने।
You serious?
मसँग अझै एउटा रोल छ। यसमा मसला धेरै थियो। ए म अघि यसको प्राइस भन्थेँ है, यो चाहिँ 5 रुपियाँमा दुईवटा पिस आउँछ क्या, एउटा प्याकेटमा यस्तो रोल दुईवटा आउँछ 5 रुपियाँको। एउटा 10 रुपियाँ खालको हुन्छ लामो, त्यो चाहिँ यत्रो लामो हुन्छ सायद यस्तो, त्यसको चाहिँ 10 रुपियाँ पर्छ। तर त्यसमा धेरै मसला हुन्छ, त्यो ट्राई नगर्नु होला, यही खानु होला। सो गाइज, आजको लागि यति नै भन्दा पनि वान बाइट छ। सो आजको लागि यति नै। अब मेरो जङ्क फुड पनि आजको लागि लास्ट हुनेवाला होला, आजै होला मेरो लास्ट, आजै होला मेरो लास्ट। मेरो होइन नि फेरि जङ्क फुडको च्यालेन्जमा त जङ्क फुड पनि खान मिलेन नि त, वेट आफूलाई घटाउनु पनि छ अनि कुचो कुचो खानु पनि त्यो त भएन नि त गाइज। सो चटपटे पानीपुरी एक्चुअली म त्यो बाहिरको त खाएको पनि छुइनँ होइन, साउनको स्टार्टिङदेखि नै खाइराखेको छुइनँ। त्यही पनि घरमा पनि अब सबै जङ्क फुडहरू कुरकुरेहरूमा पनि अनियन पेस्टहरू हुन्छ नि त, सो कुरकुरेहरू पनि मैले सबै बाहिर राखेको छु। त्यही भएर अघि मैले चटपटेमा पनि केही नै हालेको छुइनँ, अनेस्टली केही नै हालेको छुइनँ। टमाटर प्याज छैन, टमाटर छ, साल्ट छ होइन, अनि त्यसरी नै भेजिसहरू छ, अनि त्यस्तै त्यस्तै नै हो। त्यस्तो त्यही भएर त्यति एट्र्याक्टिभ पनि थिएन, तर टेस्टी चाहिँ एकदमै थियो। टेस्टी हेल्दी कुराहरू एट्र्याक्टिभ हुँदैन तर टेस्टी हुन्छ नि। सो गाइस, अब चाहिँ आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गरौँ होइन। अहिले चाहिँ मैले रेगुलरली भिडियो ल्याइरहेको छु, तर आज मैले भ्लग बनाएको दिनको सायद भिडियो मिस हुनेवाला छ। अब एडिटिङ गर्न भ्याउँदिनँ होला, ढिलो ढिलो गरेँ। सो यो भिडियो चाहिँ अब भोलि आउनेछ। अनि त्यसै गरी अब चाहिँ म च्यालेन्जेस भिडियोहरू पनि ल्याउने छु, त्यसको लागि तपाईँहरू पनि एक्साइटेड हुँदै गर्नु, म पनि एक्साइटेड हुन्छु बनाउनको लागि होइन। अनि मलाई भिडियो बनाउन आइडिया पनि दिनु होला होइन, सबैजनाले कमेन्ट गर्नु होला, यस्तो भिडियो बनाउनु यस्तो भिडियो बनाउनु भनेर, किनभने मलाई खासै ट्रेन्डिङ भिडियोहरू नै थाहा हुँदैन कि, थाहा नै पाउँदिनँ। ट्रेन्ड जान्छ अनि चाहिँ मलाई ए ला यो ट्रेन्ड थियो भन्ने दिमागमा आउँछ, यस्तो दिमाग छ। सो गाइस, कमेन्ट गर्दै गर्नु होला। अब चाहिँ मैले धेरै फतर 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 बोलेँ, तपाईँहरूलाई पनि वाक्कै इरिटेट ब्याक्कै लागिसक्यो होला। सो गाइस, आजको लागि चाहिँ भिडियो यहीँसम्म इन्ड गरौँ। अब धेर बोल्यो भने फेरि बोल्छु फेरि बोल्छु फेरि सो गाइस भन्छु। सो त्यही भएर अब आजको लागि भिडियो यहीँ इन्ड गरौँ। केही भुलचुक भयो भने माफ गर्नुहोला र यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभयो भने साथ दिनुभएको पनि छ, एउटा लाइक कमेन्ट गरेर पनि जानु होला, होइन? So thanks, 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 thanks for watching, thanks for supporting. अझै यस्तो सपोर्ट गर्दै गर्नु होला आउँदो दिनहरूमा पनि। सो म चाहिँ अब बिदा हुन चाहन्छु। Bye, take care.